मुगुको गमगढमा रहेको विद्युत आयोजना बिग्रिएको छ। यसले जिल्ला सदरमुकाममै विद्युत आपूर्तिमा समस्या उत्पन्न गरेको छ। कार्तिक 1 गतेदेखि बन्द आयोजना सञ्चालनमा आउन अझै समय लाग्ने देखिएको छ। लघु जलविद्युत आयोजनाका सामान चीनबाटै आयात गर्नुपर्ने भएपछि अझै समय लाग्ने बताइएको छ। विद्युत नहुँदा धेरै काम प्रभावित भएका छन्। सरकारी कार्यालय तथा स्वास्थ्य संस्थामा अति आवश्यकीय काम समेत बाधा उत्पन्न भएको छ। जलविद्युतको पावर पोइन्टमा समस्या आएको आयोजनाले जनाएको छ। विद्युत आपूर्ति नहुँदा अस्पताल आएका बिरामीको एक्सरे तथा स्वास्थ्य परीक्षणमा समस्या भएको छ।
पाटपूर्जाहरू सबै चाहिँ चाइनामै पाउँछ। अब अन्त नेपालमा नपाए हुनाले यो चाइनिज हुनान कम्पनीको भए हुनाले उसले चाहिँ अब चाइनामै त्यो सामान चाइनामै पाउने भएको हुनाले त्यो स्याम्पल चाहिँ चाइना पठाएर त्यही चाइनाले फेरि खोजेर नेपालमा पठाएर बल्ल यहाँ मुगुमा आएर जडान भएपछि बल्ल बल्यो। त्यो गभर्नर कन्ट्रोल बोर्ड भन्छ त्यसलाई, अटो चल्ने गभर्नर कन्ट्रोल बोर्ड चाहिँ खराब भएको हुनाले त्यो चाहिँ नेपालमा कहीँ पनि पाएन।
जिल्ला स्वास्थ्य कार्यालयमा दैनिक 30-40 जना बिरामी सेवा लिन आए पनि विद्युत नहुँदा परीक्षण प्रभावित बनेको छ। भिडियो एक्सरे, रगत, खकार, दिशा, पिसाब लगायतका स्वास्थ्य परीक्षणमा उपयोग हुने यन्त्र सञ्चालन हुन सकेका छैनन्। स्वास्थ्य बाहेक दैनिक प्रशासनिक काममा समेत समस्या देखिएको छ। विद्युतको आपूर्ति बन्द भएसँगै मुगुमा विद्युतीय कारोबारमा पनि महँगिएको छ।
धेरै मर्कामा छौँ, किनकि अब हाम्रो बत्ती नभएसम्म कामै हुँदैन। अब कम्प्युटरहरू चलाउनुपर्छ, अरू इलेक्ट्रोनिक सामान पार्ट्सहरू चेन्ज गर्दाखेरि पनि बत्ती अनिवार्य चाहिन्छ। बत्ती नभएको कारणले धेरै समस्या, हाम्रो व्यवसाय नै अलिकति धरापमा पर्ला जस्तो छ, रोजीरोटी नै खोसिएको जस्तो भएको छ।
सामान्यतया कुरा गर्नुपर्दा हामीले एउटा फोटोकपी कै पहिला 5 रुपियाँले गर्नुपर्थ्यो, अहिले हामीले 10 रुपियाँ तिर्नु परेको छ। र मोबाइल चार्ज गर्नकै निम्ति हामीले अब बजारमा जेनेरेटर भएको ठाउँमा 50 रुपियाँ तिर्नु परेको छ। र मोबाइल सेवामा पनि त्यस्तै अवरुद्ध छ बत्ती नभएको कारणले। र त्यसपछि अब हाम्रा घरायसी रुममा पनि बत्ती नभउँदा अब त्यो झरो बाल्नुपर्ने अवस्था एकदम मान्छेमा त्यो किसिमको समस्या आएको छ।
छिटोभन्दा छिटो आयोजना निर्माणमा ध्यान दिन स्थानीयले आग्रह गरेका छन्। आयोजनाले पनि आवश्यक सामग्री मगाएको बताएको छ, तर केही समय अझै लाग्ने आयोजनाको भनाइ छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।